आदरणीय दर्शकवृन्द नमस्कार। जनता टेलिभिजन कार्यक्रम खुला मञ्चमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, चीनबाट सुरु भएको कोरोना भाइरसको प्रकोपले अहिले विश्व आक्रान्त छ। हामीले यो कुरा गरिरहँदासम्म करिब 2 लाख नागरिक यसको मारमा परेका छन् भने 7,000 भन्दा बढीको मृत्यु भइसकेको छ। संयोगवश नेपाल भने अहिले कोरोना भाइरसको प्रकोपबाट अछुतो छ। आज हामीले खुला मञ्च यही विषयमा केन्द्रित गरेका छौँ र हामीसँग हुनुहुन्छ स्वास्थ्य सेवा विभागका महानिर्देशक डाक्टर महेन्द्र प्रसाद श्रेष्ठज्यू।
नमस्कार।
त्यसै गरी ग्यास व्यवसायी महासङ्घ नेपालका वरिष्ठ उपाध्यक्ष चन्द्र थापाज्यू।
नमस्कार।
त्यसै गरी नेपाल चिकित्सक सङ्घका सहकोषाध्यक्ष डाक्टर विश्वराज दवाडीज्यू।
नमस्कार।
र प्याप्सनकी उपाध्यक्ष दीपिका रिमाल थापाज्यू। तपाईँहरू सबैलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
म डाक्टर साहबबाट सुरु गरेँ। हामी कहाँ अहिले कोरोनाको अवस्था के छ?
हामीसँग कोरोनाको अवस्था अहिले हामी संसारको कोरोना रिपोर्ट गर्ने कन्ट्रीहरूमध्ये पहिलो कन्ट्री। आज 53 दिन भएको छ हामीले रिपोर्ट गरेको है, देखियो भनेर।
हामी कहाँ देखियो भनेर।
त्यसपछि हामीले अहिले लगभग 500 जति टेस्ट गरेका छौँ र अहिलेसम्म कुनै पनि देखेको छैन। त्यसकारण हामीमा अहिले चाहिँ नि नेपालमा त्यही एउटा देखियो, उहाँको उपचार गरियो र उहाँको नेगेटिभ भएर जानुभयो, उहाँको परीक्षण पनि गरियो।
अनि उहाँसँग सम्पर्कमा आएकाहरूको लागि पनि गरियो, कतिलाई गरियो?
पछि उहाँबाट सम्पर्क आएको मान्छे 60 जनाको हामीले निगरानी गऱ्यौँ। 60 जनामा पनि कुनै लक्षणहरू देखिएन र त्यो चाहिँ नि क्लोज भयो, मतलब त्यसमा अब चाहिँ नि कुनै पनि सङ्क्रमितहरू देखिएन।
भनेपछि हामी भाग्यमानी भन्ने कि संयोगवश भनौँ यसलाई, अब के भन्ने?
हामी अब दुइटै कुरा, एउटा भाग्यमानी पनि हो, अर्को कुरो चाहिँ नि के बुझ्नु पर्यो भने हामी सर्भिलेन्स गरिरहेका छौँ। सर्भिलेन्स भनेको हामी कहाँ त्यो रोग पस्यो होइन, छ कि छैन भनेर खोज पडताल हामी गरिरहेका छौँ। अहिलेसम्म हामीले भेटाएको छैन होइन। संसारको अति विकसित देशहरू, अति सम्पन्न देशहरू सबैले आक्रान्त भएको छन्। त्यसले गर्दाखेरि अब यो चाहिँ नि आउँदै आउँदैन हामी बहादुर रहेछौँ भनेर बस्ने अवस्था होइन। हामी हाम्रो तयारी गर्ने हो, है, हामी सचेत हुने हो, हामी कसरी बच्ने उपायहरू गर्ने।
सचेत हुनु पर्यो होइन? त्यसो के के गर्ने सचेत हुनुलाई? तपाईँ त स्वास्थ्य सेवा विभागको सरकारको तालुकदार पनि हुनुहुन्छ।
अब यसमा हामीले एकदम ठिक कुरा गरौँ, यसमा 7-8वटा कुराहरू डब्लुएचओले सुझाएको छ र टेक्निकली हामीले गर्न सक्ने कुरा 8-9वटा कुराहरू छ होइन। एउटा महत्त्वपूर्ण कुरा के हो भने हामी खोज पडताल गर्ने। एउटा चाहिँ कुनै पनि कुराहरू आयो कि आएन, गाउँमा चोर पस्यो भने कुन हो चोर पत्ता लगाउनु पऱ्यो नि होइन। त्यसकारण त्यस्तै रोग पसेको छ, त्यो रोग कहाँ छ के छ त्यो खोज पडताल गर्ने हो, त्यो हामी गर्दैछौँ। अर्को कुरा आउने बाटोहरूको निगरानी बढाउने। हाम्रो आउने बाटो भने सम्भवतः त्यो प्लेन चढेर आउने थियो, अब इन्डियामा पनि भएको हुनाले बस चढेर पनि आउन सक्छ होइन। त्यसकारण हाम्रो नाकाहरूको लागि हामी सुरक्षित गर्ने र एयरपोर्टमा हामीले आउने मान्छे सबैको परीक्षण गरिरहेका थियौँ, अब जाने मान्छेको पनि परीक्षण गर्दैछौँ र आन्तरिकमा पनि परीक्षण गर्दैछौँ। त्यसकारण त्यो चाहिँ नि अब त्यो परीक्षण गरिसकेपछि यदि शङ्कास्पद कोही छ भने उहाँहरूले लिएर हामी टेकु अस्पतालमा लग्छौँ र उहाँको परीक्षण गर्छौँ। परीक्षण गरिसकेपछि रोग छैन भनेपछि उहाँले छोडिदिन्छौँ, अहिलेसम्म रोग देखेको छैन र उहाँ त्यो पोजिटिभ भएको छैन। दोस्रो कुरा भयो। अब तेस्रो कुरो हाम्रो ल्याब परीक्षण होइन। अब हामीसँग ल्याब थिएन, हाम्रो पहिलो परीक्षण हामीले गर्न सकेका थिएनौँ। त हामी 26 तारिकदेखि जनवरी 26देखि नेपालमै ल्याबको परीक्षण सुरु गऱ्यौँ। अहिले चाहिँ नि अब परीक्षण भइरहेको छ होइन। र उसको क्यापेसिटी अहिले दिनमा 100, 200 जनासम्म उहाँले परीक्षण गर्ने क्षमता छ।
200सम्म हामी परीक्षण,
200 होइन, 100 छ यसको 200 अहिले चाहिँ उनको कुनै पनि काम अवरोध नगरिकन 200, त्यसो उसको थुप्रै कामहरू छ कि, जस्तो हेमाटोलोजीको काम उहाँले रोक्नुभयो भने दिनमा 400, त्यसो सबै कामहरू रोक्नु भने दिनमा 700सम्म परीक्षण गर्ने अलिक ल्याबको क्यापेसिटी छ, त्यति छ।
हाम्रो क्षमता त्यति छ।
त्यसपछि त्यसको चाहिने सामानहरूको जुहा चाहियो, फेरि रिएजेन्ट भन्छ, रिएजेन्टको पनि हामी व्यवस्था गर्दैछौँ। दोस्रो ल्याब भन्यो। अब तेस्रो कमान्ड कोअर्डिनेसन भन्छ होइन। अहिले चाहिँ नि सरकार तातेको छ, उप प्रधानमन्त्रीज्यूको नेतृत्वमा केन्द्रीय कमान्ड टिम भएको छ, त्यहाँ 9 जना मन्त्रीहरू हुनुहुन्छ, मुख्य सचिवज्यूको अध्यक्षतामा संयोजकत्वमा एक्सन टिम छ। त्यसपछि यो विभिन्न समितिहरू स्वास्थ्य मन्त्रालयमा छ होइन, विज्ञहरूको समिति छ, एक्सन टिमहरू छ। यसरी हामीले काम गरिरहेका छौँ। दोस्रोमा अब हस्पिटल प्रिपेयर्डनेस भन्छ। हामीले सुरुमा जुन बेला कोरोनाको सङ्क्रमण भयो त्यही बेला नै हामी सबै हब हस्पिटलको डाक्टर साहबहरू सबै प्रमुखहरूलाई बोलाएर अस्पताल तयारीका कुराहरू गरेका छौँ। उहाँले जानकारी गर्नुहोस्, सबै अस्पताल तयारी अवस्थामा रेडिनेसमा हुनुपर्छ भन्ने कुराहरू गरेका छौँ। र अहिले आएर अब कोरोनाको लागि मात्रै अब विभिन्न सल्लाहहरू भयो होइन। विभिन्न सल्लाह भइसकेपछि होइन कोरोनाको लागि विशेष अस्पताल चाहिन्छ भनेर कोरोनाको लागि मात्रै केन्द्रीकृत केही अस्पतालहरूको हामीले विकास गर्दैछौँ।
होइन, होइन विकास भएको छ होइन।
गरिसक्नुभयो कि बाँकी छ त्यो?
आएको अहिले 100 जना आयो भने आजले हामी तयारी छौँ होइन। भन्नाले अब सबै अब हाम्रो फेज अब
डाक्टर साहब भने तपाईँहरूको तयारी चाहिँ स्वागतयोग्य बधाईयोग्य छ, तर पनि चिनमा जसरी यो फैलियो त्यो त्यसै गरी हामी कहाँमा आयो भने त्यसलाई हामी सस्टेन गर्न सक्ने हामीसँग क्षमता छ?
एक्ज्याक्टली अब त्यो कुरा भन्दैछु। अब अहिले संसारभरिमा 3-4वटा मोडेलहरू छ कि। एउटा के हो भने अलिअलि रोग देखियो, अहिलेसम्म देखिएको छैन, जस्तो नेपाल, मकाओ, भियतनाम होइन, यता छिमेकी देशहरू छन्, यहाँ चाहिने कम्बोडिया, थोरै थोरै देश देखियो, त्यो धेरै फैलिएको छैन। मकाओ भनेको चाइनासँग ठ्याक्कै जोडिएको, चाइनाकै पार्ट, त्यहाँ पनि बढेको छैन, नेपालमा पनि बढेन होइन। त्यसकारण यो एउटा अलिक कम भएको अवस्था, एउटा मध्यम अवस्था छ होइन, मध्यम भएको ठाउँहरू छ, थाइल्यान्ड मध्यममा पर्छ। भनेपछि एउटा असाध्य बढ्यो होइन, असाध्य बढेको स्पेन, अहिले स्पेनमा बढ्यो, इटलीमा बढ्यो, त्यसपछि फ्रान्समा बढ्यो, त्यो इरानमा धेरै बढ्यो र सबभन्दा धेरै चाहिँ नै इटली छ।
इटली, फ्रान्स, त्यो त देशै नागरिक हामीसँग नजिकैको इरान,
त्यो हामीसँग अलि मिल्दोजुल्दो चाहिँ इरान छ, फेरि भूगोलको हिसाबले हावापानीको हिसाबले त्यो मिल्दो छ। त्यसकारण हामीले इस्टिमेट गऱ्यौँ, अब इरानको जस्तै नेपालमा प्रकोप भयो भने कति हुन्छ होइन, इरानको जस्तै महामारी भोलि सुरु भयो भने हाम्रो चाहिने कतिवटा मान्छेहरू प्रभावित हुनसक्छ होइन।
त्यति बेला हामी मर्नुको विकल्प हुन्न होला होइन?
होइन होइन, तपाईँ कुरा सुन्नु न, त्यो भइसकेपछि हामीले अनुमान गऱ्यौँ एक महिनामा हाम्रो 1500 जति बिरामी हुनसक्छ है। 1500 बिरामी हुन्छ। अहिले बिरामीको अवस्था के छ फेरि, 1500 बिरामीमा 80% सामान्य हुन्छ है, तिनीहरूलाई सामान्य अस्पतालमा राख्दै हुन्छ एउटा। अनि अर्को चाहिँ 225 जति, 15% भनेपछि 225 जना जति अलि चाहिने अक्सिजन चाहिने, अलि सिरियस कन्डिसन हुन्छ र 75 जना 5% जति आइसियुमै राख्नुपर्छ है।
आइसियुमा राख्नुपर्ने होइन? अच्छा,
त्यसकारण हामीले एटलिस्ट 1500 जनाको व्यवस्थापनको लागि लगभग कार्यक्रमहरू सुरु गरेका छौँ होइन। 1500 जना भयो भने 75 जनालाई आइसियु, 225 जनाले अक्सिजन दिनुपर्ने।
होइन, कति जनस्वास्थ्य विज्ञहरूले सरकारले के गरेन भन्ने खालको तर्क पनि गरिरहनु भएको छ, त्यसमा तपाईँ सहमत?
अब त्यो तर्क गर्नेसँग हामी के भन्न सक्दैनौँ होइन, तर्क त तर्क हुन्छ नि, तर्कवालासँग हामी के विवाद गर्ने। तर तयारीको अवस्था हामी तयारी गर्दैछौँ, तयारी छ। तपाईँलाई आज 1500 हुर्रो हुल बाँधेर आउने होइन के, 1500 आउनलाई त एक महिना लाग्छ होइन। त्यसकारण हामी, मैले भने नि अहिले तुरुन्तै तपाईँलाई 500 जना भयो भने
भनेपछि कोरोना आउँदा भूकम्प जसरी आउँदैन,
आउँदैन, भूकम्प जस्तै नै आउँदैन। जस्तो तपाईँले भन्नुहोस् न, जस्तो क्वारेन्टाइन राख्ने कुरामा ल्याएन, के गरेन के गर्ने भनेको थियो नि, अहिले क्वारेन्टाइन संसारमा जो अमेरिकाले लगेर क्वारेन्टाइन गर्यो भन्दा हाम्रो स्तरीय क्वारेन्टाइन छ, हाम्रो जति स्तरीय क्वारेन्टाइन संसारको कुनै पनि देशले गरेन। बङ्गलादेशमा ल आर्मी क्याम्पमा यसो भेड बखला जस्तै हुल्थ्यो, इन्डियामा त्यस्तै गर्यो होइन, चाइनाबाट ल्याए।
अस्ति चाइनाबाट ल्याएको होला, हामीले त्यो व्यवस्थित ढङ्गले राख्यौँ होइन।
तर हामीले असाध्य व्यवस्थित तरिकाले उनीहरूले जे जे गरेर गए र हामी पनि सन्तुष्ट छौँ कि कुनै पनि सङ्क्रमण नहुने किसिमले।
भनेपछि यति हो, सरकारले हल्लाको पछि होइन आफ्नो काम सुस्त बिस्तारै ढङ्गले आफ्नो ढङ्गले गर्नुपर्ने काम गरिरहेछ।
त्यसमा मैले के भने सरकारले गर्ने काम गरिरहेछ र सरकारले सचेत गराउनुपर्छ, त्यो सही हो। नागरिक समाजले सचेत गराउनुपर्छ, कहाँनिर कमजोरी छ देखाइदिनुपर्छ, सरकार त्यहाँ सचिन्छ होइन। तर चाहिँ केही गरेको छैन केही छैन भनेर हावा फैलाउन साथ संसारमा त त्रास भयो नि, जनतालाई त्रास भयो। मान्छेले के हुन्छ भने गलत सूचनाले एउटा रोगले एकजना मर्यो, त्यो गलत सूचनाले त्रासले अर्को एकजना मान्छे मर्छ।
भोलि त भागदौड मचियो भने पनि मर्न सक्छ नि, सूचना गलत होइन,
एक्ज्याक्टली। जस्तो हामी तपाईँ त साह्रै सानै हुनुहुन्थ्यो होला, 45 सालमा फुटबल खेल खेल्दा खेल्दै ठुलो पानी पऱ्यो दशरङ्ग सालमा, मान्छेहरू भाग्न थाले, पानीले त मान्छे मर्ने थिएन नि। भाग्दाखेरि के भने त्यो ओह्रालोमा धेरै सबै गेट खुलेन, ओह्रालोमा चाहिँ हामी पढ्दै थियौँ त्यो बेला, हामी महाराजगञ्ज कलेजमा पढ्थ्यौँ। ओह्रालोमा के हो भने मान्छे त लड्यो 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 लड्यो, अनि किचिँदाखेरि 69 जना मान्छेहरूको मृत्यु भयो।
किचिरै मऱ्यो त्यहाँ।
ठ्याक्कै यो अहिले हल्ला त्यही हो। तपाईँले अहिले के हुन्छ भने ल कोरोना आएर नेपालमा तयारी पनि छैन, मान्छे धेरै मर्दैछन्, बर्बाद हुँदैछ भनेपछि मान्छेले के हुन्छ, एउटा साइकोलोजी त बिग्रियो। बिग्रिसकेपछि मान्छेहरू कति चाहिँ नि मानसिक रोगी हुन्छन्, आत्महत्या गर्छ मान्छेले है। त्यसो अर्को के हो, मान्छे सामाजिक अवस्था बिग्रिन्छ।
भनेपछि कसैले पनि त्रास फैलाउने खालको गतिविधि गरिदिनु भन्ने तपाईँको आग्रह होइन?
त्रास फैलाउन, त्रास बिल्कुल फैलाउनु हुँदैन, के छ रियालिटी त्यो भनिदिनु पर्यो। सरकारको कमजोरी छैन, ए सरकार तिमीले यो काम गरेन भन्नु पर्यो, सरकारले यो यो काम गरेको छ, यहाँ चुक्यो है, तपाईँले चाहिने घर होइन
गरेकोलाई गरेको भन्नु पऱ्यो, नगरेकोलाई यहाँ गरिनुहोस् भनेर सुझाव दिनु पऱ्यो होइन?
ठ्याक्कै गरेकोले गर्यो। अब नेपालमा केही छैन केही छैन, कसरी केही छैन? रोग चाइनाबाट सँगसँगै हिँड्यो, संसारभरि हिँड्यो। हाम्रोभन्दा धेरै मान्छे त त्यहाँ इन्डियन छन्, हाम्रोभन्दा धेरै मान्छे अमेरिकन छन् त्यहाँ चाइनामा होइन।
तर कसैले लगेन त, उनीहरूले लगेनन्, हामीले चाहिँ ल्यायौँ हाम्रा नागरिक होइन?
चाइनामा त नेपाली थोरै छ, सबभन्दा छन्। तर हामीले तुरुन्तै चाहिने त्यो निदान गऱ्यौँ। हामी फर्स्ट कन्ट्री, मैले भने नि तपाईँले अहिले डब्लुएचओको लिस्टमा हेर्नु भने रिपोर्टिङ कन्ट्रीमा we are the first country. 53 दिन भएको छ हामीले रिपोर्ट गरे, भुटानले रिपोर्ट गरे 10 दिन भयो होइन, इन्डियाले रिपोर्ट गरेको भन्दा हामी 2 हप्ता अगाडि रिपोर्ट गरेका छौँ। भन्नाले के हो भने
भनेपछि तपाईँ पूर्व तयारीका सचेतताका हिसाबले त हामी धेरै अगाडि छौँ।
धेरै अगाडि। तपाईँले के भन्छु भने जुन बेला डब्लुएचओले घोषणा गर्यो जनवरी 7मा, जनवरी 8मा त हामीले मिटिङ राखेका छौँ, सबै डाक्टर साहबहरूलाई बोलाएर हब हस्पिटलको मिटिङ राखेका छौँ हामी तयारी गर्छौँ।
म आउँछु डाक्टर साहब, यहीमा तपाईँहरू डाक्टरहरूको संस्था चिकित्सा सङ्घले चाहिँ केही रिजर्भेसनहरू राखेर ज्ञापन पत्र बुझाएको छ कि के कारण हो यो?
हजुर, म अलि फरक ढङ्गले बुझ्छु। 160वटा देशमा छिरिसकेको छ, नेपालमा छिरेको छैन भन्न चाहिँ अलि
मिल्दैन भन्नुभएको कि?
हो।
हजुर, अथवा हामीले नभेट्टाएको मात्रै हुनसक्छ।
एउटा केस डिटेक्सन छ, त्यही किन भेटाइएन भन्दा टेस्टै कम भएको छ। सरले भन्नुभयो डिसेम्बरमा आएको रोग अहिले फेबको एन्डमा पुग्दा कतिजनालाई टेस्ट गऱ्यौँ, 500 जनालाई। त्यो नि कसलाई गरियो, त्यही एकजना पोजिटिभ आएको, त्यसकै वरिपरि भएको 60 जना ती, चाइनाबाट आएका 170 ती बाहेक अर्को कति 150 जनालाई गर्नुभएको रहेछ। रोगको प्याटर्न फरक छ, वुहानमा भन्दा अहिले इटालीको फरक छ। वुहानमा तपाईँको 2% मोर्टालिटी थियो भने त्यहाँ 7-8% मोर्टालिटी भएको छ। रोगको प्याटर्न संसारभरि एउटै छैन फैलिने,
चिकित्सा सङ्घको कुरा चाहिँ के हो? उपचार गर्ने त तपाईँहरू हो
त्यही भएर उपचार गर्ने हो। त्यही भएर सर्भिलेन्स राम्रो हुनु पर्यो, जनतालाई सुसूचित गराउनु पर्यो, भए गराउनु भएन, र करेक्ट इन्फर्मेसन दिन पर्यो।
भोलि,
हामीसँग क्षमता छैन भने ए हाम्रो देशमा क्षमता छैन, तपाईँहरू आफै सुरक्षित बस्नुहोस् है, धेरै मान्छेसँग कन्ट्याक्ट नगरिदिनुहोस्, घरमा बसिदिनुहोस्, भिडभाड नगरिदिनुहोस्, पार्टी भोज भतेर नगरिदिनुहोस्। जेलका इन्टिमेट कोचेर राखिएका छन् होला, कुनै बोर्डिङ स्कुलमा एउटै डर्मेट्रीमा 50औँ विद्यार्थी राखिएको छ होला। अहिले सुरक्षित हुने हो, रोग आयो भने यतिलाई निको पार्छुतिर होइन कि हामी
र त्यसले कसलाई लाग्छ कसलाई लाग्दैन भन्ने पनि हुन्न होइन?
हुन्न
तपाईँ र म कुरा, तपाईँ डाक्टर उपचार गर्नुहुन्छ, तपाईँले पनि भोलि त्यसको सङ्क्रमण गरेर मैले तपाईँलाई रेस्क्यु गर्ने स्थिति पनि आउन सक्छ होइन?
हो, हुन सक्छु हो, आउन सक्छ। अर्को नराम्रो प्याटर्न के देखिया छ भने मोर्टालिटी, मृत्युदर 60 भन्दा माथिका उमेरकालाई छ, तल्लो उमेरकोलाई छैन। अनि यो महामारी भनेको बाजा बजाएर बस चढेर आउने होइन, एकैचोटि बमै पड्किया जसरी आउने हो। त्यही भएर जनतालाई चाहिँ सुसूचित गराउनुपर्छ। नेपाल चिकित्सक सङ्घ चाहिँ हामी सपोर्ट गर्न सरकारलाई सधैँ रेडी छौँ।
तपाईँको माग चाहिँ के छ? अलिक चाहिँ चिकित्सा सङ्घले चाहिँ सरकारलाई असहयोग गर्यो भन्ने खालको कुरा पनि आइरहेको छ क्या,
होइन, हामीले असहयोग गरेको छैनौँ। पहिला केस डिटेक्सनलाई टेस्टै गर्नुपर्छ, छामेर हेरेर थाहा पाइँदैन। पहिला त यो टेस्ट गर्ने हाम्रो सबै मान्छे टेकु पुग्न सक्दैनन्।
भनेपछि अन्त विस्तार गर्नु पर्यो भन्ने माग तपाईँहरूको छ।
म महेन्द्रनगरको लागि के गर्ने, जनकपुरको लागि के गर्ने, धरानको लागि के गर्ने, टेकुमा मात्र एउटा टेस्ट सेन्टर राखेर भएन। सातैवटा राज्यमा एटलिस्ट एउटा एउटा पुऱ्याइदिउँ,
एटलिस्ट 7 प्रान्त प्रदेशमध्ये एक एकवटा गरौँ भन्ने तपाईँहरूको माग।
एउटा एउटा गरौँ, एउटा एउटा गरौँ। हजुरले भने जस्तै पहिला प्लेनबाटै आउँछ जस्तो लाग्थ्यो, इन्डियामा मोर देन 150 केसेस हिँडेरै आउने भयो, खुला बोर्डर छ।
अब गाडीबाट हिँडेर पनि आउने भयो नि, इन्डियाबाट त हिँडेर हाम्रो खुला बोर्डर छ होइन, रिक्सा चढेर पनि आउने भयो, साइकल चढेर पनि आउने भयो। अब
हिजो भर्खरै मात्रै साउथ इन्डियामा 43 जना स्वास्थ्यकर्मी पोजिटिभ आयो। किन भन्दाखेरि फ्रन्ट लाइनमा
भनेपछि यसको सबभन्दा धेरै जोखिममा त स्वयं स्वास्थ्यकर्मी पनि छन् होइन?
छौँ। अब हिजो भनिदिनु भएको छ स्वास्थ्यकर्मीलाई भत्ता बढाइदिउँ, भत्ताले म रोगबाट बच्छु र
भत्ता टाँसेर त बजिँदैन भने तपाईँलाई साधन सम्पन्न बनाउनु पर्यो भन्ने कुरा तपाईँको माग रह्यो होइन?
सम्भव बनाउनु पर्यो हो। म फिल्डमा उत्रिँदाखेरि मैले बिरामी हजुरहरूलाई जाँच्दाखेरि म पनि सुरक्षित छु भनेर ढुक्क भएर तपाईँलाई जाँच्ने हो। युद्धमा हिँडेको लडाकुलाई भत्ता खल्तीमा हालेर।
म यहाँ आइहाल्छु। त्यो चिकित्सकहरूलाई नि स्वयं सुरक्षित गर्ने वातावरण बनाउनु भएको छैन तपाईँले?
एकदमै। अब यो के छ भने उहाँले डाक्टर साहबले भने ठिक हो, सार्स पनि फैल्यो 2003मा, त्यहाँ पनि स्वास्थ्यकर्मी बढी प्रभावित भए र चाइनामा पनि केही स्वास्थ्यकर्मीहरू प्रभावित भएको छ होइन। त्यहाँ चाहिँ 80,000मा लगभग 2,000 स्वास्थ्यकर्मीहरू प्रभावित भएको छ। फ्रन्टलाइन वर्कर भनेकै हेल्थ वर्कर हो। त्यसकारण उहाँले भने जस्तो हामी चाहिँ नि एकछिन भत्ता छुट्टै कुरा हो।
उहाँले पोही भत्ताले म सुरक्षित हुन्छु भन्नुभयो क्या, लुगा अरू साधनहरू
उहाँहरू परीक्षणमा जाँदाखेरि युनिभर्सल प्रिकसन भन्छ कि सबै डाक्टरहरू नर्सहरू प्रिकसन लिएर जानुपर्छ है, त्यो छ।
त्यो हामी त्यो छ कति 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 स्वास्थ्य कर्मीलाई हामीले त्यो
हामी आवश्यक चाहिने उहाँहरूलाई अहिले दुईवटा छ। अहिले उहाँहरूलाई के छ भने दुईवटा कुरा, एउटा चाहिँ नि PPE भन्छ, पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट। अब जुनसुकै बेलामा पनि लाउन सक्ने त्यो अवस्था छैन होइन, त्यो चाहिँ आवश्यक पनि छैन, त्यो लगाइराखेर बसिराख्नु पनि सकिँदैन है। त्यो विशेष परिस्थितिमा पिपी लाउनुपर्छ। त्योभन्दा अगाडि ग्लोभ्सहरू
हामीसँग कतिको सङ्ख्यामा छ त्यो?
पिपी हामीसँग छ, चाहिने जति पिपी छ अहिले हामीसँग, तर चाहिने जुनसुकै बेला जहाँसुकै लाउने त्यो पिपी हामीसँग छैन है। अहिले ग्लोबल सर्टेज छ पिपी है, तर जुन आवश्यकता छ त्यो हामीसँग छ। मैले के भन्न ला भने तपाईँ जाँदाखेरि के लाएर जाने, त्यो WHO protocol बनाइरहेछ। N95 मास्कमा लगाएर जानु पऱ्यो, ग्लोभ्स लगाएर जानु पऱ्यो, शङ्कास्पदलाई होइन। भोलि कन्फर्म हुन्छ, बिरामी हुन्छ, त्यहाँ जानु भने पिपी लगाएर जानु पऱ्यो होइन। त्यसकारण कुन बेला सुन
यति बुझ्यो हामीले चिकित्सक सङ्घले भने माग गरे अनुसार अथवा उसले सरकार राखे अनुसार हामी त्यो तयारी अवस्थामा छौँ अहिले, यति भन्नु पर्यो।
छौँ, त्यो तयारी छौँ, तयारी गर्दैछौँ। ए मैले पहिला भन्दैछु क्या, मैले एउटा भन्दैछु, इबोला फैलियो होइन, कतिमा फैलियो त्यो 2009मा 9मा हो।
थप तयारी पनि गर्दैछौँ होइन?
इबोला फैलेपछि एकजना डाक्टर साहबले के भन्छ, केयरलेस गर्दो रहेछ कि उसले। केयरलेस गर्ने, बिरामी जाँदै इबोला पनि बिरामी जाँदै गर्दैछ, ऊ सङ्क्रमित भयो, भइसकेपछि उसले 2000 मान्छेलाई सार्यो।
स्वयं डाक्टरबाट पनि हो भनेपछि आफू यो भने सम्पत्ति,
आफू पनि मऱ्यो, होइन, आफू पनि मऱ्यो। मैले के भन्ला भने हरेक स्वास्थ्य कर्मीहरूलाई चाहिने इक्विपमेन्ट चाहिन्छ, बिना हतियार लडाइँ खेल्न जा भन्नु एक्ज्याक्टली।
तर इक्विपमेन्टले होइन सचेतता पनि सँगसँगै चाहियो स्वयं स्वास्थ्यकर्मी पनि होइन।
अनि दोस्रो कुरो सचेतना पनि चाहिन्छ। अहिले मैले के भने भनेपछि प्रत्येक अस्पतालहरूमा डाक्टर साहबहरूलाई चाहिने जुन छ प्रारम्भिक जाँचको लागि चाहिने सामानहरू त्यो अस्पतालले आफूले पनि राख्नु पर्यो, किन पैसा अस्पतालसँग छ नि, अस्पताल पनि किन्नु पर्यो, पुग्दैन चाहिँदैन के के अवस्थामा छ त्यो चाहिने स्वास्थ्य मन्त्रालयले दिन्छ।
म
एउटा एक मिनट है। अनि अर्को कुरो डाक्टर साहबले भने भत्ता भनेको के हो भने मान्छे त सबै इक्विपमेन्ट लगाएर पनि काम गरिरहेछ नि। अनि त्यहाँ चाहिने हिजोको घोषणा के हो भने जो मान्छे साँच्चै बिरामीसँग भोलि सङ्क्रमित बिरामीहरूसँग काम गर्छ, डाक्टर नर्सहरू ल्याबको मान्छेहरू, उनीहरूलाई 75% भत्ता, जो अलिक पछाडि बसेर काम गर्छ उनीहरूलाई 50 एडिसनल एलाउन्स हो कि त्यो।
भनेपछि यसो
अनि त्यसपछि प्रशासनको मान्छे होला, ल्याब होला, स्विपरहरू होला, सफा गर्ने मान्छेहरू होला, उनीहरूलाई 25% भन्ने यो एउटा थप इन्सेन्टिभको व्यवस्था हिजो सरकारले घोषणा गरेको। त्यसको मतलब के भने पैसा दिउँ तिमी जाऊ भने होइन, उहाँहरूले चाहिने सुसज्जित हुने चिजहरू
पैसा होइन, सुरक्षित हुने लुगा लाएर जाऊ, इक्विपमेन्ट लाएर जाऊ, त्यस बापत थप पैसा पनि पाऊ भन्ने
जाउँ। अनि
एक्ज्याक्टली त्यो।
म आउँछु। एक महिना अगाडि नै वार्षिक परीक्षा लिनुभयो तर अरू शुल्क असुल गर्नुभयो भन्ने उपभोक्ताहरूको चाहिँ अभिभावकहरूको गुनासो छ क्या।
अब यो सुरक्षाभन्दा अलिक बाहिरको कुरा आयो। हामीले के भयो भने हामीलाई यो विद्यालयको वार्षिक एउटा कार्यतालिका हुन्छ, त्यो कार्यतालिका पोस्टपोन भयो भने बरु काम गर्न सजिलो, प्रिपोन अगाडि आइदियो भने यसले एकदमै गाह्रो हुन्छ। अब हामीलाई त कोर्सै सकिएको थिएन, तर हाम्रो धेरैको विद्यालयमा परीक्षा भनेको चाहिँ लगभग यो चैतको 9 गतेदेखि सुरु हुँदै थियो, तर हामीले अकस्मात 28 गतेबाट सुरु गर्नुपर्ने अब आदेश शिक्षा मन्त्रालयबाट आदेश आएपछि हामीले अगाडि लग्यौँ। धेरैको कोर्सहरू पनि सकिएको थिएन। त्यो कोर्स नसकेको अवस्थामा हामीले शनिबार पनि भनेनौँ, नारी दिवस पनि भनेनौँ, सबैमा हामीले बिदाई दिएनौँ, तर कोर्स पढाइराख्यौँ। र कतिपय कोर्सहरू अब नयाँ कोर्सहरू अब हुन त लगभग कोर्स सकेर रिभिजनको टाइममा आइसकेको थियो र तुरन्त हामीले परीक्षाहरू सञ्चालन गऱ्यौँ। र परीक्षा सञ्चालन गरिसकेपछि त अब शुल्क त यस्तो हुन्छ नि, निजी विद्यालयले त त्यही शुल्कले नै विद्यालय चलाउने हो। अब शिक्षक साथीहरूलाई पनि एक महिनाको तलब त फेरि म तपाईँहरूलाई हाम्रो शुल्क उठेन, तपाईँहरूलाई हामी तलब दिन्नौँ पनि भन्न सक्दैनौँ। फेरि धेरै निजी विद्यालयहरूको आफ्नो घर छैन, सबै भाडामा बसेका छन्, घरबेटीले पनि मान्दैनन्।
भनेपछि अब त्यता त्यो विकल्प तपाईँहरूसँग छैन अहिले।
हजुर, त्यो छैन। त्यसैले हामीले शुल्क त चैतसम्मको हामीले उठाउनै पर्छ।
थापाजी, तपाईँहरू चाहिँ मौका छोपेर चौका हानिरहनु भएको छ, कालोबजारी गर्नुभयो भने तपाईँहरूमाथि गम्भीर आरोप छ। यो ग्यासको चाहिँ किन यति धेरै हाहाकार मचिएको हो?
यो त्यस्तो पनि होइन। अहिले ग्यास यो 4-5 दिन 5-6 दिन अगाडि अलिकति समस्या थियो, आपूर्तिमै कमी थियो। अहिले सरकारले आपूर्ति बढाएको अवस्था छ र ग्यास अस्तिको जस्तो समस्या आजभोलि छैन। र हो उपभोक्ताले
अनि यहाँ जोडौँ, तपाईँहरूलाई सेना लाउँछु भनेर मन्त्रीज्यूले चाहिँ भनेपछि अनि तपाईँहरूले बेलुकै चाहिँ पत्रकार सत्र सम्मेलन गरेर तपाईँहरू लुकाएको कुरा अलि निकाल्नुभयो भन्ने कुरा पनि छ।
त्यस्तो पनि होइन, हामी एउटा वस्तुको विक्रेता हौँ, हजारौँ वस्तुको उपभोक्ता पनि हौँ, यो देशको सचेत नागरिक पनि हौँ।
सुरुमा चाहिँ तपाईँहरूले अलि प्रयत्न गर्नुभयो।
र आज उपभोक्तालाई समस्या परेको बेलामा हामीले सङ्कटलाई अवसर बनाएर होइन कि सेवाभाव राखेर हामीले काम गर्नुपर्छ। त्यो हामीले बुझेका छौँ र हिजोका दिनहरूमा पनि हामीले ती कामहरू गर्दै आएका हौँ। र अहिलेको परिस्थितिमा जब के छ भनेदेखि ग्यास बजारमा अलिकति समस्या देखियो, यो पहिलेको भन्दा फरक छ अहिलेको यो समस्या भनेको।
तपाईँले ग्यासको समस्या भोग्नु पर्यो कि परेन?
होइन, समस्या भोग्नु परेको छ। झन् विद्यालयमा त अब होस्टेल भएकोमा त ग्यासको समस्या सर्टेज पक्कै छ।
ल मलाई भनिदिनुहोस्, उहाँले प्याप्सनको उपाध्यक्ष बोल्दै हुनुहुन्छ, स्कुलले ग्यास खोज्न जाँदा कति दिनमा पाउनुहुन्छ?
पक्कै छ। अब होइन, सर्टेज चाहिँ पक्कै भयो।
र मैले अघि भने यो अहिले जुन ग्यासमा समस्या भइरहेको छ पहिलेको भन्दा अहिले नितान्त फरक छ। पहिले आपूर्ति नभएर समस्या हुन्थ्यो, अहिले आपूर्ति पर्याप्त मात्रामा छ, सरकारले थप आपूर्ति बढाएको छ।
किन चाहिँ यो त कारण के हो यो भन्नुहोस् त।
मात्रै कुरो के भयो भने यो कोरोना भाइरस जसका कारणले गर्दा भोलि ग्यास छिमेकी मुलुकबाट नेपालमा नआउने हो कि भनेर उपभोक्तामा जुन किसिमको एउटा चाहिँ त्रास छ, त्यो त्रास भएको कारणले गर्दा घरमा भएका सबै खाली सिलिन्डरहरू भर्नतिर उपभोक्ता लाग्नुभयो, त्यसको
त्रास छ। अझ जसको घरमा पैसा छ उनीहरू घरको पनि भरे नयाँ पनि किनेर खरिद गरेर पनि लगे नि त,
लाग्नुभयो। र अनि त्यसपछि गएर जसको घरमा एउटा मात्र सिलिन्डर छ र सकिने बित्तिकै हिजो डिपोमा गएर ग्यास ल्याएर चाहिँ खाना बनाउने एउटा जुन किसिमको एउटा परिपाटी थियो, ती खाले उपभोक्तालाई अहिले समस्या भएको अवस्था छ। र हामीले
किन सकिएपछि त अर्को किन्ने शक्ति पनि छैन उसँग।
अस्ति पत्रकार सम्मेलनै गरेर उद्योगी र हामी विक्रेता मिलेर चाहिँ हामीले के भनेका छौँ भने देशैभरि अहिले नयाँ सिलिन्डर, जो सिलिन्डर किने मात्र ग्यास दिने नत्र नदिने भन्ने जस्तो परिपाटी तपाईँहरूले गर्न भएन र नयाँ सिलिन्डर नबेच्ने होइन भनेको चाहिँ के छ भनेदेखि
ए भनेपछि अब नयाँ सिलिन्डर तपाईँहरू बेच्नुहुन्न अहिले, पुरानै सिलिन्डर मात्रै
म पुरानो उपभोक्ता कहाँ भएको सिलिन्डरमा मात्रै ग्यास दिने भनेर हामीले त्यो सर्कुलर गरिसकेका छौँ।
होइन? मैले यहाँ जान्न चाहेँ भने उहाँ अघि चाहिँ प्याप्सनको उपाध्यक्षज्यूले पनि भन्नुभयो, मैले पनि ग्यास पाइनँ, मेरो होस्टेल छ अथवा उहाँको जस्तो होस्टेल धेरै छ, कहिलेसम्ममा आजबाटै पाउनुहुन्छ उहाँहरूले?
र हिजो अस्तिको भन्दा आज नर्मल भइसकेको छ र यो 4-5 दिनभित्रमा ग्यास नर्मल हुन्छ।
तर पनि तपाईँहरू यो व्यापारीहरूले कतिपयले मौका छोपेको त हो त मान्नु त हुन्छ नि तपाईँ होइन?
होइन, यता कता कतिपय त्यस्तो ठाउँहरू होलान्, त्यस्ता व्यवसायीहरू पनि होलान्, जस्तो हिजोको दिनहरूमा
त्यसमा तपाईँहरूले अनुगमन गर्न सक्नु भएन कि, कारवाही गर्न सक्नु भएन कि?
जस्तो मास्क बजारमा चाहिँ तपाईँको चाहिँ पुरापुरी अभाव भयो होइन, र त्यो 5 रुपियाँ मास्क चाहिँ एकै ठाउँमा थुप्रिएर चाहिँ थुपारेर चाहिँ बढी मूल्यमा बेच्नको लागि त्यस्तो किसिमको चाहिँ आपराधिक क्रियाकलाप हो त्यो।
जबकि 12 लाख मास्क चाहिँ लुकाएको रहेछ होइन?
त्यस्तो किसिमको काम अहिले चाहिँ गर्ने पनि केही व्यवसायीहरू छन् र यदि ग्यासमा पनि त्यस्तो कहीँ कतै भेटियो भने उपभोक्ता आफै सचेत भएर होइन कि त्यस्ता व्यवसायीलाई कडाभन्दा कडा कारवाहीको कठघरामा उभ्याउन पर्छ कि अहिले हामीले उद्योगी, व्यवसायी अनि त्यसपछि गएर सरकार अनि हामी जनता सबै मिलेर, त्यसमा राजनीतिक दल सबै हामी मिलेर चाहिँ यो कोरोना भाइरसका विरुद्धमा चाहिँ हामीले चाहिँ त्यो किसिमको एउटा अभियान चलाएर नेपालमा चाहिँ कमसेकम यो कोरोना भाइरससँग चाहिँ हामी चाहिँ लड्नुपर्छ र यो नेपालमा चाहिँ कोरोना भाइरस नआओस् भनेर चाहिँ हामीले कामना गर्नुपर्छ। त्यसका लागि चाहिँ सरकार अनि त्यसपछि उद्योगी व्यवसायी, त्यसपछि गएर जनता, हामी सब एक भएर चाहिँ एउटा अभियानको रूपमा चाहिँ हामी लाग्नुपर्छ होइन। र ग्यासको सवालमा के छ भने अब तपाईँहरूले भनौँ कि यो 4-5 दिनभित्रमा ग्यास सजिलैसँग पाउने अवस्था छ। आपूर्ति सरकारले दिनदिनै तपाईँको आपूर्ति बढाएको अवस्था छ र डिलरमा पनि ग्यास आइरहेको छ। अहिले ग्यास चाहिँ पहिला यो 4-5
जो जसरी बजारमा त्राइमाम छ त्यस्तो स्थिति गर्नुपर्ने कारण होइन।
त्यस्तो स्थिति छैन। ग्यास अनि खाद्यान्न पनि त्यस्तै छ। अहिले
खाद्यान्न त 6 महिनालाई स्टक छ भनेर अस्ति चेम्बरको मान्छेले पनि भन्नुभएको थियो होइन?
नुन चामल लगायतका जुन खाद्यान्नहरू छन्, चिनीहरू लगायतका खाद्यान्नहरू छन्, त्यसमा पनि केही पनि समस्या छैन उपभोक्तालाई।
म आउँछु डाक्टर साहब, यो कोरोनाले होइन, भाइरसले कालोबजारी, धर्मात्मा होइन, पापी सबै कोही भनेर चिन्दैन नि होइन, भेटेपछि होइन।
हजुर, चिन्दैन चिन्दैन चिन्दैन,
भनेपछि यो कालोबजारी गर्नुको पनि अर्थ छैन होइन।
होइन,
अहिले आज कालोबजारी गरेर जति सम्पत्ति कमाए पनि लाग्यो भने त आखिर जानुपर्ने हो होइन।
लाग्यो लाग्यो। यस्तो बेला त झन् छ भने तपाईँले छिमेकीलाई दिनुपर्छ। महामारी भनेको सहयोग गर्ने हो, ट्रिटमेन्टमा अहिले जानै पर्दैन हामी, लाग्यो उपचारमा होइन, प्रिभेन्सन गर्नु पर्यो, सहयोग गर्नु पर्यो होइन। तपाईँसँग भएको चिज तपाईँले लुकाइदिनु भयो, मैले दिनुपर्ने सेवा मैले लुकाएँ भने के हुन्छ?
तपाईँ उपचार गरिदिनु भएन भने त मर्नुको त त्यो विकल्प रहेन नि होइन।
गरिदिनु भने हो, मलाई रोग लाग्छ भनेर म पहाड गएर गएर बस्थेँ भने त्यो भएन। त्यही भएर
के डाक्टरलाई पनि भाग्न सक्ने उपायहरू त छन् होइन।
छन्, मैले भने नि उहाँले पिपी छैन अहिले बजारभरि छैन, जति भने पनि अहिले गएर इमर्जेन्सीमा हेर्नुहोस् काम गर्ने पाकेर काम गरिरहेको छ।
असुरक्षित ढङ्गले काम गरिरहनु भएको छ।
मै गर्छु, म इमर्जेन्सीको डाक्टर हो,
भनेपछि राज्यले दाबी गरे अनुसारको अवस्था पनि होइन, तर गर्दै नगरेको पनि होइन होइन।
मै छैन। हेर्नुहोस्, पर्सि शनिबार 1200 जनाको डाक्टरहरूको जाँच छ, हामीले बन्द गरियो। 3 दिन 2 दिन गहन छलफल भएर हामीले यी एसइसीका कुराहरू पनि निकालेका थियौँ, जबकि डाक्टरलाई जाँच नदिनु भनेको त राज्यमा त्राही फैलिन्न भन्ने कुराहरू पनि आएको थियो। तर धेरै गहन छलफल भएर चाहिँ ए रोक्नुपर्छ है, देशमा केस किन डिटेक्सन भएको छैन भन्दा टेस्टै भएको छैन। कोरिया, इटाली दिनमा 20,000 उनीहरूको किन
ए भनेपछि हामीले परीक्षणै गर्न सकेका छैनौँ, त्यसकारण कोरोना नदेखिएको भाग्यमानी भएका पनि हुन सक्छौँ होइन त?
छैन नदेखे हो। हो, कुरै त्यही हो, कुरै त्यही हो। अहिले टेस्ट गरौँ बाबा, दिनमा हजारौँ टेस्ट गरौँ।
तपाईँहरू चिकित्सक हुनुहुन्छ, चिकित्सक सङ्घले पनि त लाइन लाएर चाहिँ लु आऊ भनेर आग्रह गरेर पनि त टेस्ट गराउन सकिन्छ नि त होइन?
होइन, त्यो चिज हुनु पऱ्यो नि त।
ए टेस्ट गर्ने हामीसँग चाहिँ
मैले केमिकल हुनु पऱ्यो, किट हुनु पऱ्यो, भाँडो हुनु पऱ्यो। टेस्ट गर्न त म रेडी छु त।
उहाँले भन्नुभयो कि हामी 700सम्मलाई त गर्छौँ, गर्न सक्छौँ।
700 सबै उहाँले के भन्नुभयो, रेगुलर गऱ्यो भने 200 गर्न सकिन्छ, अन्य सबै काम बन्द गऱ्यौँ भने चाहिँ म्याक्सिमम् क्षमताले 700 गर्न सकिन्छ।
अनि यसलाई 7000 गर्ने बनाउन सकिने रहेछ।
हो,
हामी यति कमजोर हो, यति निरीह हो हामी।
अब पहिला कुरा बुझ्नु पऱ्यो सर, होइन? त्यो टेस्ट के को लागि गर्ने? टेस्टको लागि गर्ने हो भने दिनको 50,000 गऱ्यो भने भयो, होइन?
भनेपछि राज्यले को अनुसन्धान के हो भने सबैलाई लाइन लाएर गर्नुपर्ने अवस्था होइन, होइन?
एकछिन होइन, टेस्टलाई के भने को कोलाई टेस्ट गऱ्यौँ, डब्लुएचओले पनि डेभलप गरेको छ एल्गोरिदम भन्छ कि यो मान्छे पहिला चाइनाबाट आएको मात्रै भन्यौँ, पछि कोरियाबाट आएको, इटलीबाट आएको भन्यौँ, त्यसपछि त्यो मान्छेसँग सम्पर्क भएको मान्छेलाई भन्यौँ। त्यसपछि हामीले डाक्टर साहबले भने जस्तो टेस्ट चाहिँ नि हाम्रो कम छ, त्यो म टेस्ट धेरै भएको छ म भन्दिनँ, तर टेस्ट हामीले मेचीदेखि महाकालीसम्म गरेका छौँ, होइन?
सेम भन परीक्षण चाहिँ विविध क्षेत्र
जस्तो एउटा मान्छे अस्ति जनकपुरमा भन्यो, जनकपुरबाट हामीले मान्छे पठायौँ, त्यहाँको चाहिँ चारजना मान्छेको स्याम्पल आयो, टेस्ट गऱ्यौँ हामीले। विराटनगर भन्यौँ, विराटनगरबाट हिजो पनि आएको छ स्याम्पल, हिजो प्लेनले ल्याउन दिन्छ र फेरि प्लेनसँग उ गरेर प्लेनले के भने स्याम्पल भन्ने थाहा पाएछ, त्यो हेल्थ वर्करलाई ल्याउन दिएन। हामी महाकालीबाट ल्याएको छौँ स्याम्पल, हामी जुम्लाबाट ल्याएको छौँ स्याम्पल। त्यसकारण अस्ति हुम्लामा महामारी भयो, हुम्लाबाट स्याम्पल ल्यायौँ। अस्ति जुगलमा यो चाहिँ नि तपाईँले यो सिन्धुपाल्चोक जुगल गाउँपालिका गुम्बामा महामारी भयो, त्यहाँबाट स्याम्पल ल्यायौँ।
यहाँ सिन्धुपाल्चोकमा।
स्याम्पल ल्याएर हामीले टेस्ट गऱ्यौँ, कहीँ देखेको छैन। त्यसपछि अब हामीले के लाग्यो भने अब टेस्ट बढाउनु पर्छ, अनि फेरि त्यसपछि अब त्यो डिफिनेसन हामीले चेन्ज गऱ्यौँ। अब मान्छे अमेरिका बेलायत नगएर आएको यहीँको मान्छे पनि छ र डाक्टरले त्यसलाई शङ्का गर्छ र कुनै पनि अरू डायग्नोसिस भयो भने त्यसलाई पनि गर्ने भनेपछि अब हामीले त्यो चाहिँ दायरा धेरै बढाएको छौँ। मलाई लाग्छ दिनमा अब 50-100 हामी टेस्ट गर्छौँ। डाक्टर साहबले भने जस्तो होइन प्रदेशमा गर्नुपर्ने पनि हुनसक्छ।
तर उहाँले एउटा गम्भीर उठाउनुभयो कि हामी असुरक्षित ढङ्गले जानु परेको छ,
तपाईँले के बुझ्नुहोस् भने एउटा मान्छे हुम्लामा रुगाखोकी लाग्छ मर्छ भने अहिले रिपोर्ट हुन्छ, अहिले त प्रेस सहिलो छैन, अहिले नागरिक समाज सबै चाहिँ लागेको छ, कहाँ लुक्छ?
लुकाएर लुक्दैन होइन,
ल अस्पतालमा भनिदिनु पऱ्यो कुन अस्पतालमा बिरामी बढेको छ, बढ्नु पऱ्यो नि। ल मैले टेस्टै गरिनँ, सरकारले लुकायो, मान्छे त मर्नु पऱ्यो, मान्छे धेरै बिरामी हुनु पऱ्यो, मान्छे केही न केही त हुनु पऱ्यो नि। अहिले चाहिँ अस्ति जुगलमा सिन्धुपाल्चोकको एउटा डाँडा गुम्बा होइन, त्यो त एकदम दुर्गम ठाउँ नि, त्यहाँको चाहिँ नि 20-50 जना मान्छे रुगाखोकी लाग्छ, ल यहाँ त चाहिँ कोरोना जस्तो भयो, तुरुन्त फेसबुकमा आयो, हामी तुरुन्त डाक्टर पठायौँ, त्यहाँबाट स्याम्पल ल्यायौँ, छैन। हुम्लामा भयो, हुम्ला अस्ति चिसो थियो, केही मान्छेको मृत्यु भएको छ, 5 जना मान्छेको मृत्यु भएको छ निमोनिया भएर, होइन?
त्यो निमोनिया
त्यो पनि कोरोना हो कि टेस्ट गऱ्यौँ, गोर्खामा भयो। त्यस कारण अहिले त्यस्तो सजिलो छैन कि सप्तरीको एउटा कहाँ लुक्छ, सप्तरीको एउटा गाउँमा गाउँ गाउँमा अहिले पत्रकार साथीहरू पुग्नु भएको छ, गाउँ गाउँको मान्छे सचेत छ, ल मान्छे यहाँ त ज्वरो बढ्यो, मान्छे अलिकति बढ्यो त्यो त भन्छ, त्यस्तो केही आएको छैन।
लुकाएर लुक्दैन अहिले होइन।
तथापि डाक्टर साहबले कुरासँग म सहमत के छु भने त्यो सुसुप्त होइन, एकदम हाम्रो टेस्ट कम भएको छ, टेस्ट कम भएको छ, त्यो हामीले फिल गरेका छौँ।
त राज्य त उहाँको कुरा त उहाँ पनि एउटा डाक्टर जिम्मेवार भयो, राज्य त जिम्मेवार त भइदिनु पर्यो नि।
त्यसलाई अब त्यो अनावश्यक पनि
उहाँले अघि भन्नुभयो मेरो घर पहाडमा पनि छ, म डाक्टर हुँ, जान पनि सक्छु, म भाग्न त मिलेन मैले।
एक्ज्याक्ट भाग्न मिलेन, एकदम उहाँको भावना सम्मान योग्य छ।
उहाँको यो भावनालाई त राज्यले त कदर त गरिदिनु पर्यो नि होइन र?
र मैले के भने टेस्ट डाक्टर साहबको कुरासँग सहमत के टेस्ट हामीले अझ अब बढाउनु पर्छ भनेर हामीले लागेको छ, त्यो डेफिनेसन बढायौँ।
त्यो चाहिँ तपाईँहरूलाई पनि लागेको छ,
किनभने हामीले खोज्यौँ अहिले शङ्कास्पद मान्छेहरूलाई समातेर ल्यायौँ, चोर हो कि भनेर, यो सबै सज्जन रहेछ। अब के सज्जनलाई पनि समातेर चोर पत्ता लाग्छ कि होइन? त्यसकारण हामीले त्यो काम गर्दैछौँ।
त्यो काम पनि हुँदैछ।
अब हामीले त्यो दायरा बढाएको छौँ, दायरा बढाएर टेस्टहरू भएको छ कि जस्तो हाम्रो टेस्टको तुलना अमेरिकामा पनि धेरै टेस्ट भएको छैन, अहिले टेस्ट धेरै कोरियाले गरेको छ, बहराइनले गरेको छ, होइन, इटलीले पनि गरेको छ।
ल म आउँछु दिपिकाजी, तपाईँहरूको चाहिँ राज्यसँग सरकारसँग माग के हो?
हामीले त सुरक्षाकै माग गरेको सबैभन्दा ठुलो कुरो अहिले यो जुन अब अहिले 5 गतेको त परीक्षा सकेर त हामीले घर घरमा विद्यार्थीहरूलाई पठाइसक्यौँ। होस्टेलको पनि अब बच्चाहरू अब जाने क्रम छ आजबाट।
र केही होस्टेल खाली पनि हुन्छ र हामीले सी एक्जाम दिइरहेका होस्टेलमा बसेका बच्चाहरूलाई पनि अब क्राउड गरेर हामी भिड गरेर राख्दैनौँ, त्यो एउटै डर्मेटरीमा सबै राख्दैनौँ, त्यो सुरक्षा हामी दिन्छौँ। एक समय प्याज लुकाएर प्याजको कालोबजारी गर्थ्यो, अहिले मास्क लुकाएर मास्कको कालोबजारी गऱ्यो। अब ग्यासको त अब गर्दिनँ भनेर उहाँले यहाँ प्रतिबद्धता जाहेर गरिसक्नु भएको छ। उहाँबाट त सप्लाई राम्रोसँग होला, डिपोले के गर्ला? अब हाम्रो त पसलमा हामीले ग्यास सिलिन्डर दुईवटा लिएर गयो भने एउटा दिन लिनलाई 15 दिन धाउनुपर्छ। अब सरकारले इलेक्ट्रिसिटी र यो इलेक्ट्रिसिटी पनि सप्लाई राम्रोसँग गरिदिनुपर्छ यस्तो अवस्थामा। तर मैले चाहिँ के भन्छु भने हाम्रो विद्यालयमा मात्रै होइन, हामीले सिङ्गो प्याप्सनको विद्यालयमा जिल्ला जिल्लामा धेरै गाह्रो छ। अब अघि उहाँले बोर्डिङ स्कुलमा होस्टेलमा त आफ्नै विद्यार्थीहरू मात्रै त हो नि, बाहिरको आउँदैन। होइन, बाहिरको हुन्छ। कसरी आउँछन् भने सबैजना बोर्डर्स हुँदैन, डेबोर्डर्स पनि हुन्छ। डेबोर्डर्स बच्चाहरू त घरमा आमा बाउ परिवारसँग बसेको हुन्छ, ऊ पनि त मार्केट घुम्नु गयो होला। अब फिल्म हल बन्द गर भने बन्द गर्नु गइरहेका छन्, कसलाई यो चलचित्र महासङ्घले मानिरहेका छैनन्, किन उहाँहरूको करतिर पनि सरकारले कर छुट गरेर भनिरहेको छ। अब बच्चाहरू छुट्टी दियो भने पनि यो फिल्म हेर्न गइदिन्छ, मलमा बिजी होला, रेस्टुरेन्ट बन्द भएको छैन। अब यस्तो कारणले त्यो बच्चाहरू ती अभिभावकहरूबाट पनि त रेस्टुरेन्टमा काम गर्ने अभिभावक छन्, आइदिनु सक्छ र त्यो बच्चा त डेबोर्डर्सको बच्चा त होस्टेलको बच्चासँग मिसिहाल्छ नि।
भनेपछि तपाईँहरूको माग चाहिँ यो स्वास्थ्य सुरक्षा पनि सँगसँगै चाहियो भन्ने कुरा चाहिँ होइन?
यहाँ सन्तास चाहिँ छ, एकदमै धेरै नै चाहियो। झन् बालबालिकालाई हुँदैन भनेर हामी ढुक्क हुनु भएन। बालबालिका त हाम्रो अब यो देशको भविष्यको कर्णधार, उनीहरूको स्वास्थ्यको चिन्ता लिनु परेन त हामीले। उनीहरू त आफ्नो, हामी त ठुलो मान्छे, हामी त आफ्नो अवेर हामी गर्न सक्छौँ, बालबालिकाले कसरी सक्छ? उनीहरूलाई त भनिरहनु पर्छ।
म आउँछु थापाजी, अब कालोबजारी त फेरि पनि भइरहेछ क्या,
यस्तो छ, अब यो हामी सबै मिलेर यसलाई
रोकिएन क्या? कि हामीसँग सामाजिक भावना कम भएको हो, समाज सेवाको भावना कम भएको हो, अथवा हामी धेरै स्वार्थी भएर यस्तो भएको हो कि राज्यले चाहिँ तपाईँहरूलाई अलिक चाहिँ कडाइ गर्न नसकेको कारण यो भएको हो?
यसलाई रोक्नुपर्छ। यसलाई एउटा दुईटा त्यस्ता खालका व्यवसायीहरू जसका कारणले गर्दा त्यो व्यवसाय नै एउटा कलङ्कित बनाउने एउटा चाहिँ त्यस्तो किसिमको परिपाटी छ र त्यसमा राज्यले होइन कतिपय हामीले पनि त्यो काम गरेका छौँ।
त तपाईँहरूलाई त्यस्ता व्यवसायलाई तपाईँहरूले समातेर लगेर राज्यलाई बुझाउन पनि सक्नुहुन्छ नि त होइन? त्यो त गर्नु भएको छैन नि।
हामीले चाहिँ अब यो चाहिँ भनौँ अत्यावश्यक वस्तु एलपी ग्यास होइन र आएको र भएको ग्यास आफ्नो डिलरबाट इमान्दारपूर्वक तपाईँहरूले बिक्री वितरण गर्ने, समानुपातिक ढङ्गले सकेसम्म उपभोक्ताको पहिचान गरेर बिक्री वितरण गर्ने, जसले तपाईँको के छ स्टक राख्नको लागि भनेर चाहिँ लाने उद्देश्यले चाहिँ उपभोक्ता आएका छन् भनेदेखि उहाँहरूलाई नदिकन जसको चुलो निभेको छ र उहाँहरूलाई ग्यास दिने भनेर चाहिँ हामीले चाहिँ सर्कुलर पनि गरिसकेका छौँ। अहिले यो एलपी ग्यास भनेको प्रज्वलनशील पदार्थ हो होइन, यो धेरै भण्डारण गर्न हुँदैन यो, र ग्यासको आपूर्ति पर्याप्त छ, ग्यासमा समस्या हुँदैन, समस्या छैन।
धेरै भण्डारण गर्यो भने त असुरक्षा पनि हुन्छ नि।
त्यो भएको कारणले गर्दाखेरि आत्तिएर भोलि ग्यास आउँदैन कि भनेर चाहिँ यसरी चाहिँ तपाईँको स्टक राख्नुपर्ने अवस्था छैन। र एउटा घरमा 4-5वटा ग्यास सिलिन्डर चाहिँ स्टक राख्ने बित्तिकै छेउको अर्को घरमा को चुलो निभ्न सक्छ। त्यो भएको कारणले गर्दाखेरि यो कुरोलाई विचार गरेर चाहिँ नहोस् भनेर त्यसरी ध्यान दिनुपर्छ।
भनेपछि आफू अगाउँदा अर्को भोको नहोस् भन्ने ध्यान दिनु पर्यो भन्ने तपाईँको कुरा होइन?
र अहिले तपाईँको चाहिँ कतिपय उद्योगहरूले के छ भनेदेखि जस्तो गिलास फ्री, एउटा सामान किन्यो भने गिलास फ्री भनौँ न होइन, वा तपाईँको चाहिँ जुस फ्री एउटा सामान किन्यो भने त्योभन्दा बरु मास्क फ्री, सेनिटाइजर फ्री गरिदिने नि। वा तपाईँको चाहिँ अहिलेको परिवेशमा उपभोक्ता भनेको
भनेपछि मन्दिर गएर धर्म कमाउने होइन, कमसेकम केही उपहारहरू दिएर धर्म कमाउँ भन्ने तपाईँको कुरा आयो होइन?
हो त्यस्तो पनि हुन्छ। जस्तो तपाईँको अहिले के छ भनेदेखि जस्तो बाहिरका नेपालभन्दा बाहिरका कम्पनीहरूले त्यस्तो नगर्न सक्छ, तर नेपालकै उद्योगहरूले यो सङ्कटको परिवेशमा ठुला व्यवसायिक घरानाहरूले चाहिँ तपाईँको चाहिँ सामानहरूमा महँगो होइन मूल्य घटाएर दिन सक्ने छुट दिएर होइन उपभोक्तालाई चाहिँ कमसेकम हामीले यो परिस्थितिमा, यो विषम परिस्थितिमा, यो सङ्कटको घडीमा एउटा सामाजिक भावना पनि त हामीले चाहिँ जागरुक गर्नुपर्छ भन्ने हिसाबले चाहिँ त्यो ढङ्गले गरौँ।
सामाजिक भावना विकास गरौँ होइन?
त्यो नेपाली उद्योगहरूले गर्न सक्छ। किनभने उपभोक्ता भनेको के हो भने जुन उपभोक्ताले किनिदिनु भएको छ र त व्यवसाय चलेको छ, उद्योग चलेको छ नि होइन। र ती उपभोक्ताहरूलाई समस्या परेको बेलामा
उपभोक्तालाई समस्या परेको बेला मारमा होइन, सकिन्छ सहयोग गरौँ, ठग्ने काम कालोबजारी आदि इत्यादि नगरौँ भन्ने तपाईँको आग्रह रह्यो होइन?
सहयोग गर्ने, जस्तो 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 हो, जस्तो मास्कको कुरो 5 रुपियाँमा मास्क आउँछ भनेर जुन किसिमको कुराहरू आइरहेको छ समाचार माध्यममा, त्यो छिटो आउनु पर्यो कि ती 5 रुपियाँमा मास्क होइन। म त भन्छु कतिपय कम्पनीहरूले चाहिँ मास्क चाहिँ तपाईँको चाहिँ फ्रीमा दिएर होइन, उपभोक्तालाई कति सकिन्छ फ्रीमा दिएर चाहिँ त्यो जो चाहिँ तपाईँको भोलि म महँगोमा मास्क बेच्छु भनेर चाहिँ स्टोरेज अस्ति देख्यो नि चाहिँ स्टोर गरेर राखेका त्यस्ता मास्कहरू चाहिँ तपाईँको चाहिँ ओहो एउटा चाहिँ म महँगोमा बेचेर म यति पैसा कमाउँछु भन्ने सपना बोकेका मान्छेहरूको सपना चकनाचुर होस्, हेर्नुहोस् होइन।
ओके, धन्यवाद।
र त्यो भएको कारणले गर्दा यस्ता चिजहरूमा अलिकति
यति हो। अब तपाईँहरूबाट पनि ग्यासको अथवा खाद्य सामग्रीको कालोबजारी हुँदैन। हामीले यो कार्यक्रम हेर्ने उपभोक्ताले गएपछि पाउनुहुन्छ। अब यति बुझौँ,
त्यो खाद्यान्नमा समस्या छैन, ग्यासमा पनि हुँदैन, समस्या हुँदैन, ढुक्कसँग हुँदैन, त्यो त्यस्तो किसिमको हुँदैन।
हुँदैन, हुँदैन अथवा गर्नुहुन्न तपाईँहरूले,
यदि भइहाल्यो भने हुन् त्यस्ता व्यवसायीहरूलाई तपाईँको चाहिँ राज्यले कडाभन्दा कडा कारवाही गर्नुपर्छ।
राज्यले कारवाही गर्नु पर्यो होइन।
हेर्नु।
डाक्टर साहब, हामीसँग यो जनशक्ति चाहिँ अभाव छैन नि होइन?
कुन कन्टेस्टमा भन्ने, अब हामी चाहिँ युरोपसँग कम्पेयर गरेर भएन, चाइनासँग कम्पेयर गरेर भएन, नेपालको कन्टेस्टमा यहाँ छौँ, यहीँ बाँच्ने हो।
नेपालकै कन्टेक्स्टमा गरौँ अहिले हामीले होइन, किन हामी यहाँ छौँ, बाँचे पनि यहीँ बाँच्ने हो होइन, मृत्यु भए पनि हाम्रो यहीँ मृत्यु हुने हो होइन।
हजुर, छैन मोबिलाइजेसन कसरी गर्ने भन्ने पक्षको कुरा आउँछ। यो
किनभने दक्ष जनशक्ति त चाहियो नि त फेरि होइन। जस्तै मलाई चाहिँ गएर त्यहाँ उभिएर मैले त उपचार त गर्ने प्रक्रियामा त कुनै सहयोग गर्न सक्दिनँ होइन,
चाहियो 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 हो, सक्दैनौँ। र डब्लुएचओको क्राइटेरिया अनुसार हामी अझै अभावमै छौँ, अभावमै छौँ।
अभावमै छौँ। अब म डाक्टर साहबसम्म आएँ, अब हामी अन्तिममा पनि आउँदैछौँ। यो कोरोना भाइरसले मान्छे त चिन्दैन नि होइन डाक्टर साहब?
चिन्दैन, चिन्दैन। यसले चाहिँ धनी गरिब जात लिङ्ग भाषा केही चिन्दैन, जो डाक्टर
मन्त्री, मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति
अब फर्स्ट लेडीले सङ्क्रमित भएको छ, स्वास्थ्य सचिवहरू, स्वास्थ्य मन्त्रीहरू होइन, बेलायतमा स्वास्थ्य मन्त्री, फ्रान्समा कल्चरल मन्त्री है, संस्कृति मन्त्री, अब इरानमा स्वास्थ्य मन्त्री, थुप्रै।
बेलायतमा भनेपछि यो बेलामा कालोबजारी गरेर अथवा दायाँ बायाँ गरेर पैसा कमायो भने पनि अर्थ छैन होइन, त्यहीँ कुन दिन भेट्छ र त्यहीँ जान सक्छ होइन।
अर्थ छैन। त्यही जान्छ। त्यसमा यो डाक्टर साहबले भने जस्तो उहाँले पनि भन्नु, यो सहयोग गर्ने समय हो। यो चाहिँ नि दुःखमा सहयोग गर्नुपर्ने मानवीयता भनेको त्यही हो, धर्म भनेकै त्यही हो।
भनेपछि अहिले राज्य चाहिँ अभिभावकको भूमिका निर्वाह गर्न तपाईँ स्वास्थ्य सेवा विभागको डिजी, किनभने तपाईँ नै हुनुहुन्छ क्या अहिले केन्द्रबिन्दुमा होइन, देशभरिका डाक्टर परिचालन गर्ने ठाउँमा तपाईँ हुनुहुन्छ।
राज्य अब हर प्रयास ठ्याक्कै अहिले नेपाल सरकारले आफ्नो ठ्याक्कै सीमित साधन स्रोतले के सक्छ, यो रोगलाई आउन दिन हुँदैन, यसको बाहिर आयो भने राम्रोसँग व्यवस्थापन गर्नुपर्छ भन्ने हिसाबले राज्य लगाइरहेको छ।
भनेपछि सामूहिक ढङ्गले हामीले यसलाई
सामूहिक ढङ्गले अब तपाईँले भने जस्तो अब कतिपय कुराहरू के छ भने हाम्रो देशमा अब हामी यहीँ छौँ, यो धरती हामीलाई थाहा छ नि त। अब आलु पनि किनेर खाइरहेको छौँ, विदेशबाट आइरहेको छ, प्याज बाहिर, यो मास्क हामीले बनाउन सकिने रहन्छौँ, त्यो रातारातमा हामी त कम्पनी त बन्दैन, मास्क हामीले उत्पादन गर्न सकेनौँ, हेर्नु न होइन।
भनेपछि यस कुराबाट भविष्यका लागि शिक्षा आँखा पनि खोल्नु पर्यो हामीले होइन।
त्यसका हामी भविष्यलाई शिक्षा हुनु पऱ्यो, हामी कसरी आत्मनिर्भर हुनुपर्ने सिक्नु पऱ्यो। दोस्रो कुरो अब कतिपय कुराहरू डाक्टर साहबले भन्नुभएको कुरा, कतिपय कुराहरू अहिले ग्लोबल सर्टेज छ कि, जस्तो हामी तुरुन्त अहिले पिपी किन्छौँ भन्छौँ, संसारमा छैन, अमेरिकामा छैन होइन, उसलाई चाहिन्छ।
दिनेले पनि दिँदैन नि, उसलाई चाहिन्छ त किन दिन्छ?
तर पनि हामी आफ्नो प्रयासहरू गर्दैछौँ र म के ढुक्क साथ भन्न सक्छु भने चाहिएको बेलामा हामीले चाहिने कति चाहिन्छ हामी त्यो उपलब्ध गराउँछौँ, आवश्यकता पुरा हुन्छ होइन। त्यसको लागि सरकारले गर्दैछ। हामीसँग हुँदै नभएको पनि केही छ भनेको त खास चाहिने बेला चाहिने, बाघ आयो बाघ आयो भनेर बन्दुक लिएर जाने, साँच्चै बाघ आयो बेलामा अनि केही पनि नहुने अवस्था गर्नु हुँदैन, पड्केन भने काम छैन।
बन्दुक पड्केन भने त अर्थ छैन, तर हामीसँग बन्दुक भरेर राखेको अवस्था छ।
त्यसकारण भरेर राखेको अवस्था छ, चाहिएको बेलामा हामी त्यो झिक्छौँ, तर छ भनेर जथाभावी बाँड्ने हामीलाई नभएको हो अहिले।
डाक्टर साहब तपाईँ के भन्दै हुनुहुन्छ?
हस्, धन्यवाद।
यो कोभिड-19 भनेको संसारलाई नितान्त नयाँ रोग हो। संसारै यसको विज्ञ भएका छैनन्, रिसर्च कुनै ठुलो भएको छैन।
तर अनुमानकारी त धेरै चलेको छ यहाँ अहिले होइन।
होइन, हामीले होइन चाइनामा यस्तो भयो, इटालीमा त्यो भयो, साउथ भन्नाले अहिलेकै सिनेरियो हेरेको छौँ। जनतालाई भ्रम फैलाउनु भएन, मिडियाबाट हामीले चाहिँ सुसूचित गराउनु पर्यो। यो हाम्रो हात सफा हुनु पर्यो। भाइरस तपाईँको नाकको म्युकोसाभित्र चाहिँ बस्न मन पराउने, ड्रपलेटबाट थुकबाट सर्ने हो। अहिले चाहिँ सोसल डिस्टेन्सिङ, तपाईँ र म चाहिँ थुक्ने बानी त्याग्नु पर्यो।
नेपालीको पिच्च पिच्च थुक्ने बानी छ, त्यो आज एउटा त्याग्नु पर्यो होइन।
सोसल डिस्टेन्सिङ, तपाईँ एटलिस्ट तपाईँ र म चाहिँ 2 मिटरको दूरीमा बस्छौँ, भिडभाड नगरौँ, टार्न सक्ने सभा समारोहहरू
1 मिटर नजाउँ
नगरौँ, भोजभतेर नगरौँ।
नगरौँ, कुनै डिस्टेन्समा लामो ट्राभल अहिले विकेन्ड मनाउने अथवा कहीँबाट जिल्लाबाट काठमाडौँ आउनुपर्छ भने नआम, त्रासित नबनाम। तर हामी कहाँ एउटा केस देखियो हामी ढुक्क छौँ पनि
नमस्कारको संस्कार त बसेकै छ।
नभए
नभनौँ।
यस,
र यी कुरामा पिपिएकै कुरा गर्छु, पिपिए ग्लोबल सर्टेजतिर भनेर हामीसँग आइडिया छ, लिनुहोस्, अमेरिकाबाट चाइनाबाट ल्याउनु पर्दैन। पिपिई भनेको त्यो ठुलो शब्द केही पनि होइन। हामीलाई पानी नछिर्ने एउटा लामो गाउन, एउटा बुट, मास्क र भाइजर अथवा चस्मा सकिन्छ, हाम्रै रिसोर्स युज गरौँ न, अर्कोको किन सधैँ परजीवी भएर बस्नु पर्ने होइन।
त हामीले पनि बनाउन सक्छौँ यहाँ, परजीवी हुने होइन।
अब आउँदैछ मास्क छैन, पन्जा छैन भनेर अब म अहिले यसपछि तुरुन्तै इमर्जेन्सीमा जाने हो काम गर्न। आफ्नो रिसोर्स युज गरौँ, परिनिर्मित नहुँ,
अनि हामीसँग भएका चिजलाई पनि राज्यले विश्वास गरोस् भन्ने डाक्टर साहबको कुरा होइन,
युटिलाइज गरोस्, युटिलाइज गरौँ र सहयोग गर्नु पर्यो। महामारी डाक्टर स्वास्थ्य मन्त्रालय एक्लैले लड्ने चिज होइन, महामारी सबैले मेरो लड्ने चिज हो।
सबै मिलेर लड्ने बेला हो होइन।
त्यसको लागि चिकित्सक सङ्घ सधैँ रेडी छ, आइडियाजहरू छ, सेयर गरौँ। हजुरहरूले स्कुलमा बोलाउन स्कुल एजुकेसन गर्छौँ होइन, केटाकेटीलाई गर्छौँ
पछि कुरा राम्रो आयो डाक्टर साहब, तपाईँ
एकदम
है, हामी सहयोग गर्न।
एक्लै हुनुहुन्न भन्ने कुराको यहाँ यो छलफलको निष्कर्ष आयो।
उपभोक्ताहरू आत्तिन पर्ने अवस्था छैन, ग्यासको आपूर्ति निरन्तर हुन्छ होइन। र मात्रै कुरो के हो भनेदेखि नेपाल सरकार अनि उद्योग व्यवसायी अनि हामी नेपाली जनता, राजनीतिक दल एक ठाउँमा बसेर आत्मबल बढाएर कोरोनाको विरुद्धमा हामी लड्न पर्छ।
ग्याससँग मास्क पनि जान्छ।
धन्यवाद तपाईँहरू सबै कार्यक्रममा सहभागी हुनुभयो।
हस्, धन्यवाद,
अहिले विश्वव्यापी नमस्कारको, कोरोनामा बच्नलाई नमस्कारको कुरा पनि आएको छ। यो हाम्रो नेपालीहरूको संस्कार पनि हो, हामी सबैले नमस्कार
नमस्कार।
नमस्कार।